काली नदीको पानी कुनै पनि हालतमा डाइभर्सन गरेर अन्यत्र लान नदिने जनप्रतिनिधिहरूले प्रतिबद्धता जनाएका छन्। काली नदीसँग जोडिएका जिल्लाका स्थानीय तहका प्रमुखहरूले कुनै पनि हालतमा कालीको बहाव परिवर्तन हुन नदिने बताएका हुन्। चितवनको भरतपुरमा देवघाट क्षेत्र विकास समिति, देवघाट गाउँपालिका र सन्त समाजले आयोजना गरेको कार्यक्रममा सहभागी सबै स्थानीय तहका प्रमुखहरूले काली नदीको बहाव कुनै पनि हालतमा परिवर्तन गर्न नदिने बताए। नदीको धार्मिक महत्त्व अत्याधिक रहेकाले कालीको बहाव परिवर्तन गर्नु भनेको हिन्दू सभ्यता माथिको प्रहार भएकाले यसलाई कुनै पनि हालतमा परिवर्तन गर्न नदिइने उनीहरूको भनाइ थियो। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका प्रदेश सांसद तथा गण्डकी प्रदेशका प्रमुख प्रतिपक्षी दलका नेता कृष्णचन्द्र नेपालीले गण्डकीको पानी डाइभर्सन गरी सिँचाइ तथा बिजुलीको नाममा भारतमा लाने खेल बुनिएको भन्दै यो कुनै पनि हालतमा सफल नहुने बताउनुभयो। यो विषयमा गण्डकी प्रदेश कुनै पनि पार्टी र दल नभनिकन सबै एक भएर यसलाई सफल हुन नदिने बताउनुभयो। त्यस्तै कार्यक्रममा प्रमुख अतिथि गण्डकी प्रदेशका मन्त्री किरण गुरुङले गर्धन काटिए पनि कालीको बहाव परिवर्तन हुन नदिने बताउनुभयो। कार्यक्रममा विभिन्न सन्त महन्तहरूले देवघाट र काली नदीको महत्त्वमाथि प्रहार गर्ने षड्यन्त्र भएको बताएका थिए। यसलाई कुनै पनि हालतमा सफल हुन दिन नहुने उनीहरूको भनाइ छ।
नेपाल आउँदा भन्नुभएको त्यो पहाडको पानी र जवानी आउने तलै हो भने जस्तो आखिरी जानु त जाला, जाने भएकोले त्यो क्षेत्रमा यदि अहिलेदेखि हामी नेगोसिएसन गर्ने हो भने बरु हाम्रो पानीको मूल्य पनि पाइन्थ्यो कि भन्ने पनि छ, नत्र अब यो पानीले हामीलाई भन्दा बढी छिमेकीलाई फाइदा पो गर्ने हो कि। त्यसकारण हामीले विचार गर्नुपर्ने छ, हामीलाई चाहिने पानी त्यहीँ पनि छ भन्न खोजेको। कालीगण्डकी जस्तो महत्त्वपूर्ण नदीलाई डाइभर्सन गर्नु भनेको महत्त्वको योजना मात्र होइन, खर्चिलो योजना र वास्तवमा भन्ने हो भने अति यो योजनाले आम नागरिकको हृदयमा प्रहार गर्छ भन्ने हो। अब।